हितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज। युवा युवती र अभिभावकको जनजिब्रोमा बिहेवारी 20 वर्ष पारी भनाई झुन्डिएको भए पनि व्यवहारिक परिपालनमा चुनौती देखिएको छ। केही सचेत युवा युवती र किशोरी बाल क्लब मार्फत जनचेतनामूलक कार्यक्रममा लागि परेका छन्। विशेष गरी मुस्लिम तथा मधेसी समुदायमा बाल विवाह रोक्न नसकिएको बाल अधिकारकर्मी साहिल अन्सारले बताउनु भएको छ। बाल विवाह रोकथामका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले काम गरिरहेका छन्। बाल विवाह केही मात्रामा न्यूनीकरण भए तापनि पूर्ण रूपमा रोकिन भने सकेको छैन। नेपालको कानूनले बाल विवाह गर्ने र गराउनेलाई 3 वर्ष कैद र रु 30,000 सम्म जरिवानाको व्यवस्था गरेको छ। तर बालबालिका रोकथामका लागि बनाइएका कानून प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। राष्ट्रिय सभाले संघ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 पारित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पेश गर्नुभएको उक्त विधेयक सर्वसहमतिबाट पारित भएको हो। बैठकले नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउने निर्णय समेत गरेको छ। बैठकमा प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री डाक्टर खतिवड़ाले नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही माघ 14 गते अपराह्न 1 बजे बस्ने भएको छ। प्राकृतिक सम्पदा, कला र संस्कृति पर्यटनको विकास नगरकोटको उन्नति भन्ने मूल नाराका साथ पर्यटन वर्ष 2020लाई सफल बनाउन दोस्रो नगरकोट महोत्सव हुने भएको छ। नगरकोट नालदुम पर्यटन विकास समितिको संयोजनमा यही माघ 10, 11 र 12 गते बतासे डाँडामा हुने महोत्सवको तयारी पूरा भएको समितिका अध्यक्ष नवीन गुरुङले जानकारी दिनुभएको छ। नगरकोटबाट गणेश, लाङटाङ, गौरीशङ्कर हिम श्रृङ्खलाको आनन्द लिन सकिन्छ। सर्वोच्च हिम शिखर सगरमाथा लगायतका 11 श्रृङ्खला र सूर्योदय एवं सूर्यास्तको मनोरम दृश्यको आनन्द लिन नगरकोटमा आन्तरिक एवं बाह्य पर्यटकको आकर्षण हुने गरेको छ। पर्यटकीय स्थल नगरकोटमा बढी भन्दा बढी पर्यटक भित्राउने लक्ष्यका साथ हुन लागेको महोत्सवमा रु 46 लाख खर्च हुने समितिका उपाध्यक्ष धनबहादुर लामाले जानकारी दिनुभएको छ। प्रसिद्ध धार्मिक मन्दिर चन्दननाथको मुख्य मूर्ति 3 वर्षपछि फेला परेको छ। मन्दिरबाट चोरिएको करिब 18 किलो चाँदीको दत्तात्रेयको मुख्य मूर्ति खेतको आलीमा भेटिएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। विक्रम सम्वत 2073 मङ्सिर 11 गते राति मन्दिरबाट मुख्य मूर्ति सहित दर्जनौं बहुमूल्य मूर्ति चोरिएका थिए। सोमबार बिहान चन्दननाथ नगरपालिकाको दान साँगुमा खेतको आलीमा बेवारिसे अवस्थामा फेला परेको हो। स्थानीय लोकेन्द्र हमालले खेतको आलीमा मूर्ति देखेपछि मन्दिर र प्रहरीलाई खबर गर्नु भएको थियो। मूर्ति भेटिएपछि प्रहरी घटनास्थल पुगेको छ। मुचुल्का उठाइसकेपछि मन्दिरमा पुनर्स्थापनाका लागि तयारी गरिने चन्दननाथ भैरवनाथ गुठी व्यवस्थापन समितिका उपाध्यक्ष दयादत्त खत्रीले जानकारी दिनुभएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा सङ्कटा क्लबले ब्रिगेड बोइज बीबीसी क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको पहिलो खेलमा सङ्कटा र बीबीसी क्लब बीचको खेल गोल रहित बराबरीमा टुङ्गिएसँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका हुन्। खेलको विभिन्न समयमा दुवै टोलीले गोल गर्ने अवसर पाए तापनि त्यसको सदुपयोग गर्न नसक्दा खेल बराबरीमा टुङ्गिन पुग्यो। खेलमा बीबीसीका गोलरक्षक Vishal Sunar man of the match घोषित भए। जारी लिगमा 7 खेल खेलेको सङ्कटाले 2 जित, 3 बराबरी र 2 हार सहित 9 अङ्क जोडेको छ। त्यसैगरी समान 7 खेल नै खेलेको ब्रिगेड बोइजले 2 जित, 3 हार र 2 बराबरी सहित 8 अङ्क जोडेको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।